नमस्कार, फेस टु फेसमा स्वागत छ। म शङ्कर पण्डित। आज असार 15 राष्ट्रिय धान दिवस। प्रधानमन्त्री, राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री, अन्य विभिन्न पेसा र व्यवसायमा आबद्ध व्यवसायी, अब किसान त सधैँ नै धान रोपाइँको चटारोमा हुने भइहाले। आज सबैलाई धान रोपाइँको चटारो छ असार 15। नेपालमा कुल बालीमध्ये सबैभन्दा धेरै उत्पादन हुने र लगाइने धान, तर यसप्रतिको परनिर्भरता पछिल्लो समय बढ्दै गइरहेको छ। वार्षिक अर्बौंको धान चामल आयात गरिरहनु परेको छ। यही वर्षको 11 महिनामा पनि 37 अर्ब 41 करोड रुपियाँ बराबरको धान चामलको आयात भएको भन्सार विभागको तथ्याङ्कले देखाउँछ। सरकारले आगामी आर्थिक वर्षको बजेट मार्फत चैते धानलाई जोड दिँदै 2 वर्षमा धानमा आत्मनिर्भर बन्ने घोषणा गरेको छ। यो कति सफल छ? नेपालको कुल माग कति हो र उत्पादन कति हो? यी लगायतका विषयमा कुराकानी गर्छौँ। त्यसका लागि हामीसँग हुनुहुन्छ नेपाल चामल तेल दाल उद्योग सङ्घका कार्यकारिणी सदस्य विभोर अग्रवाल। सर नमस्कार, स्वागत छ।
नमस्कार शङ्करजी, आराम छु हजुर, धन्यवाद।
आराम हुनुहुन्छ? अब तपाईँहरू त सधैँ नै धान कसरी बढी उत्पादन गर्ने, कसरी बजारसम्म पुर्याउने भनेर सोचिरहनु भएको हुन्छ। तर आज राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री सबै खेतमा गएर धानकै चर्चा गरिरहेछन्, धानै रोपिराखेका छन्। यो देख्दा कस्तो लागिरहेछ एउटा व्यावसायिक रूपमा तपाईँलाई?
सुरुवात कसरी गरौँ भने आज असार 15 गते नेसनल रूपमा हामीले मनाइने धान, जुन हाम्रो नेपाल कृषिप्रधान देश, हामी घर घरका उद्योगीदेखि लिएर आज नेपालमा जुन हामी भन्छौँ नि 60% of the population of Nepal, हामी 60% भन्दा माथिका हामी नेपाली जनता आज पनि कृषिसँग आधारित छौँ। हाम्रो जोड कतै न कतै कृषि बजार हाम्रो देखिन्छ। हाम्रो यो दिन आज ऐतिहासिक रूपमा मनाउने दिन हो। तर मैले एउटा प्रसङ्ग कसरी जोड्न चाहेँ भने मेरो बर्थडे आउँदा मेरो परिवारमा सबैजना खुसी हुन्छ। मेरो बुवाले व्यापारमा समय पनि ननिकालेर मेरो लागि बर्थडेका दिन चाहिँ एकदम राम्रो समय निकाल्नुहुन्छ। बर्थडे छ छोराको, आज बर्थडे मनाऊ मनाऊ भनेर पुरा परिवार उत्साहित भएर एकदम माया गर्ने, राम्रो तरिकाले मिठो खाना खुवाउने हुन्छ। तर वर्षभरि चाहिँ सबले त्यति केयरै गर्नुहुन्न भन्ने मकसद असार 15 गतेको दिनै हामीले हाम्रा नेपाल सरकारका विभिन्न प्रतिनिधिहरूज्यू, हाम्रा राष्ट्रपतिज्यू, प्रधानमन्त्रीज्यूहरूले असार 15 गते नै किन जाग्ने, हामी वर्षभरि चाहिँ के गरेर हुन्छौँ? मतलब मैले यो बर्थडेको प्रसङ्गलाई असार 15सँग किन जोड्न चाहेँ भने आज असार 15 गते मात्रै हल्ला किन गर्ने हामीहरूले कि हामी नेपाललाई आत्मनिर्भर बनाउने, नेपाललाई हामीले कृषि दशक लगाउने, हामी वर्षभरि चाहिँ के गर्छौँ शङ्करजी? सो प्लानिङ भनेको एक दिनमा गर्ने होइन, प्लानिङ भनेको आजदेखि सुरु गरेर नेक्स्ट 10 वर्षमा क्रान्ति ल्याउने हो कृषिमा। यदि कृषि क्रान्ति नै नेपालमा ल्याउने हो, आज हामीले 10 महिना 11 महिनामा 37 अर्ब बराबरको जुन धान चामल इम्पोर्ट गरेका छौँ, जसले धानमा 5.5 लाख टन देखिन्छ र धानमा 2-2.5 लाख टन आयातित भएको देखिरहेछ, जबकि लास्ट इयर कृषि मन्त्रालयले 59 लाख टनको धानको रेकर्ड निकालेको थियो र यसपालि चैते धानमा पनि हामीले 4 लाख टन हामीले खेती गरिसकेका छौँ भने हामीले धान दिवस मनाउँदा हामी कहिले एक्सपोर्ट गर्ने सम्भावना आउने देश बन्छौँ त?
भनेको सरकारले चाहिँ नीतिगत रूपमा बजेटमा जे जे गरे पनि असार 15मा चाहिँ धानको चर्चा गर्ने, त्यस पछाडि सेलाउने।
सेलाउने।
अब यो कुराले त सरकारले बजेटमा घोषणा गरेको छ आगामी 2 वर्षमा धानमा मुलुकलाई आत्मनिर्भर बनाउने, कसरी सम्भव देख्नुहुन्छ?
हेर्नुहोस्, यस्तो कुरा छ, सरकारले चैते धानका विषयमा देशमा आउने 2 वर्षमा 12 लाख टन हामीले धान उत्पादन गर्छौँ भन्ने लक्षित गरेर एउटा टार्गेट निकाल्नु भएको छ हाम्रो नेपाल सरकारले।
हो।
तर कुरा कस्तो बुझ्नु पर्यो भने हाम्रो आजको दिनमा मिठो मसिनो खाने बानी छ।
हो।
हामीलाई मेहनत गरेर दिनभरिमा राम्रो जिरा मसिनो खान्छौँ या हामी बासमती पनि खाने कल्चरमा इभल्भ बिस्तारै हामी बढ्दैछौँ, हाम्रो मिठो मसिनो खाने बानी छ। तर आजको दिनमा हामीले चैते धानको सन्दर्भमा कुरा गर्ने हो भने यसपालि किसानहरूले 4 लाख टन ऐतिहासिक चैते धानको उपज गर्नुभयो र 4 लाख टन कृषिहरूले मेहनत गरेर जुन उत्पादन गर्नुभयो उहाँहरूको अहिले पनि 1-1.5 लाख टन धान बिक्न सकेको छैन, जुन मैले पनि विभिन्न सञ्चार माध्यमहरूमा पढ्न सकिरहेको छु। यो जुन 1.5 लाख टन अहिले पनि कृषिहरूले बेच्न सक्नु भएको छैन। चैते धानको सबभन्दा ठुलो हाम्रो समस्या के छ हामी कसरी बुझौँ भने यो 18 देखि 25 मोइस्चरको धान हुन्छ। यसलाई के हुन्छ भने वर्षायामको बेलामा हामीले तत्काल ड्रायरले सुकाउने सुविधा दिएनौँ, यसलाई तत्काल भण्डारण गर्ने राम्रो व्यवस्था सरकारले दिन सकेन भने यो चामल भनेको सडेर जाने चामल हो, किनकि यसको मोइस्चर कन्टेन्ट धेरै ठुलो हेभी हुन्छ। त्यस कारणले हामीले चाहिँ के गर्नुपर्छ भने सबभन्दा पहिला नेपाल सरकारको कृषि मन्त्रालयले किसानहरूले जब चैते धान लगाउनुहुन्छ उहाँहरूलाई किसानी चाहिने औजार जस्तो ड्रायरका सुविधा, अब घाम र पानी त हाम्रो हातमा छैन, त्यो त मौसमी कारणले हो। अहिले बर्खाको बेलामा जहाँ घाम पनि राम्रो तरिकाले लाग्न सकिरहेको छैन, धानहरू सुक्न पाइरहेका छैनन्, उनीहरूलाई सुकाउनलाई ड्रायरको व्यवस्था अत्यन्त जरुरी छ। जस्तो आज हामी उद्योगको कुरा गरौँ, हामीले नयाँ धानलाई पनि आज उद्योगमा चलाएर हामीले कसरी त्यसलाई आजकै दिनमा चामल प्रशोधन गर्छौँ भने त्यसलाई हामीसँग ड्रायरका सुविधा हुन्छन्। हामीले विभिन्न विदेशी कम्पनीहरूबाट ड्रायरहरू इम्पोर्ट गर्छौँ, त्यो ड्रायरमा धानलाई सुकाउने गरेर मात्रै हामीले बजारीकरण गर्ने अवस्थामा आउँछौँ। त किसानसँग त त्यति लगानी गर्ने व्यवस्था छैन ड्रायरको लागि। त सरकारले सबभन्दा प्राथमिक मूल्य लेभलमा आएर पहिला किसानलाई सुविधा दिनु पर्यो कि किसानले चैते धान लगाउँदा अब समर्थन मूल्यको कुरा गर्ने हो भने 2860 रुपियाँ समर्थन मूल्य तोकेका छ, तर किसानले बाध्यतापूर्वक पनि 1800मा धान क्विन्टलको बेच्नु परिरहेको अवस्था छ।
त्यो पनि किसानले आधा उधी धान बेचिसकेपछि सरकारले समर्थन मूल्य तोक्ने अवस्था छ।
हजुर
अब यो चैते धानमा जोड दिएर, यसरी बुझौँ तपाईँको आशय, चैते धानमा जोड दिएर मात्रै धानमा आत्मनिर्भर बन्न सकिँदैन।
हेर्नुहोस्, चैते धान भनेको एउटा सिजनल धान हो। यो भनेको तत्काल टेक केयर गर्नुपर्ने धान हो। तत्काल यसलाई हामीले व्यवस्थित गर्न सकेनौँ भने यो धान लामो टिक्ने धान होइन। अब किसानहरूले आजका दिनमा आज मूल्य पाएका छैनन्, that's okay, no problem. भोलि त गएर तेजी मन्दीमा त हामी त धानमा तेजी मन्दी खाने हो। तेजी मन्दीमा त किसानले 100-200 रुपियाँ माथि बेच्न सक्ने अवस्था कब आउँथ्यो? जब सरकारले त्यसलाई सुकाउने व्यवस्था या भण्डारण गर्ने अवस्था हुन्थ्यो। आजका दिनमा कृषिहरूसँग कर्जा सुविधा पनि राम्रो छैन, कृषिहरूसँग भण्डारण गर्ने अवस्था छैन र कृषिले लागत गरिसकेको लागत उठाउने मूल्यको व्यवस्था पनि छैन। किनभने हामी बढी आयातित धानको सेरोफेरोमा घुमिरहन्छौँ। अब बजार चलायमान हुन सकेको छैन। लास्ट इयर मङ्सिरमा जुन उद्योगहरूले धान स्टक गरेका छन्, जुन लास्ट इयर कार्तिक मङ्सिरमा आएका धानहरू जुन हामीले स्टोरहरू गरेका थियौँ हाम्रा उद्योगहरूमा, ती धान चामलहरू पनि बिक्न सकेको अवस्थामा छैन। किनकि अब तपाईँलाई थाहा छ, अस्ति भारतले धानको एक्सपोर्ट फ्री गरिदियो। पहिला उनीहरूले हामीसँग ट्याक्स लिइरहेको थिए, चामलको मूल्य भन्दा पनि एक्सपोर्टै प्रतिबन्धितै गरेका थिए भारत सरकारले लास्ट इयर। अब के भयो भने लास्ट इयर कृषिहरू चैते धान लगाएर खुसी थिए, किनभने उनीहरूको धान बिक्ने अवस्थामा थियो, किनकि भारतले पनि उता एक्सपोर्ट ब्यान गरेको थियो अनि यतातिर हाम्रो नेपालमा मूल्य वृद्धि धान चामलमा राम्रो देखिएको थियो, बजार चलायमान थियो। यसपालि के भयो भने भारतले एक्सपोर्ट पनि फ्री गरिदियो र मार्केटमा जुन तपाईँको हाम्रो 2 नम्बरको जुन स्मग्लिङ भएको धान चामल जुन बढी आउने देखिन्छ, चोरी पैठारीको धान चामल जुन बढी आउने गरेको छ, त्यस कारणले पनि गर्दा नेपाली किसानको हामीले बारम्बार मन्त्रालयहरूमा रिक्वेस्ट मन्त्रीज्यूहरूलाई के गरेका छौँ भने हामीले चोरी निकासी जुन चोरी पैठारी भएर धान चामल आउँछ त्यसलाई एकदम कडा गरिदिनु पर्यो।
चोरी पैठारीबाट आउने।
त्यसले उद्योग पनि चल्न सकेका छैन र कृषिको धान पनि बिक्न सकेका छैन। त्यो तपाईँहरूले कडा रूपमा हेरिदिनु भयो भने हामीले केही न केही हद तक उद्योगको माल पनि बेच्न सक्छौँ र किसानले जुन किसानले धान लगाउनुहुन्छ उनीहरूले पनि समर्थन मूल्य पाएदेखि लिएर धान बेच्न सक्ने अवस्था आउँछ।
अब अर्को कुरा, यो धान उत्पादन र खपतको तथ्याङ्क नै कतै कतै नमिले जस्तो क्या। अब गत वर्ष 59,55,000 मेट्रिक टन धान फल्यो भनेर सरकारले भन्छ।
हजुर
हाम्रो माग करिब करिब 70 जतिको हाराहारी हो, केही बढायो भने हामी आत्मनिर्भर हुन सक्छौँ। अब 10-12 लाख मेट्रिक टन भन्छ, तर आयात फेरि हरेक वर्ष वर्षेनी बढेर गएको गयै छ भने चाहिँ यो चाहिँ के कतै हाम्रो उत्पादनको तथ्याङ्क नै मिलिराखेको छैन कि के लाग्छ तपाईँलाई?
हेर्नुहोस्, यसमा शङ्करजी कुरा कस्तो छ भने हामीले यसपालि कृषि मन्त्रालयको रेकर्ड अनुसार 59 लाख टन धान हामीले फलाएका छौँ।
हो,
र मैले तपाईँको यही स्टुडियोमा आएर बारम्बार एउटा कुरा के राख्दैछु भने कि हाम्रो प्रति व्यक्तिको खपत भनेको 138 केजीदेखि 135 केजीको खपत हाराहारीमा एक वर्षको व्यक्तिको खपत हामीले हेरिरहेका छौँ।
त्यो एक वर्षको हो।
त्यो हिसाबले हामीलाई त्यसलाई चामलमा क्यालकुलेट गरेर धानमा जाने हो भने 53 देखि 54 लाख टन धान प्रत्येक वर्ष नेपाल सरकारले यदि फलाउने व्यवस्था मिलायो भने हामी नेपाललाई कृषिमा एटलिस्ट मूल्य वृद्धि नहुने गरी हामी नेपालमा धान चामलका उद्योग पनि चलाउन सक्छौँ र सस्तोदेखि सस्तो मूल्यमा नेपाली किसानले उगाएको धानको पनि हामीले मूल्य उहाँलाई दिन सक्छौँ। तर तपाईँको अब हेर्नुहोस् कस्तो कुरा छ भने तपाईँले भन्नुभयो कि हामीले अहिले पनि 37 अर्ब बराबरको धान चामल इम्पोर्ट गरेको देखिरहेछ, जसमा 18 अर्ब बराबरको चामल मात्रै छ जस्तो लाग्यो मलाई। अब यसमा के छ भने 2.5 लाख टन चामल र 5.5 लाख टन धान, यो जुन हामीले बारम्बार एउटा रेकर्ड मन्त्रालयतिर मिडियातिर के दिइरहेछौँ भने हाम्रो देशमा आजको दिनमा 20 देखि 25 लाख टन धान फल्छ, जसमा 3 देखि 4 लाख टन चैते धान पनि फल्छ। बाँकी अरू मोटो मसिनो गरेर हामीले 20 देखि 22 लाख टन धान मजाले फलाइरहेका छौँ। बाँकी जुन हाम्रो देशको खपत जुन 53 देखि 54 लाख टन धान भन्छौँ, त्यसलाई परिपूरक गर्नको लागि जस्तो 11 महिनामा 6 लाख टन धान हामीले आयातित भएको हेरिरहेका छौँ। 11 महिनामा 5 लाख टन र यो महिनामा 1 लाख टन धान आउने एभरेजमा हेरेर हामीले तपाईँको र मेरो तथ्याङ्क मिल्यो। 6 लाख टन धान र तपाईँको 5.5 देखि 6 लाख टन चामल जुन धानमा कन्भर्ट गर्यो भने 12 लाख टन धान यता र उता 6 लाख इम्पोर्ट गरेको धान 18 देखि 20 लाख टन धान हामीले इम्पोर्ट गर्ने व्यवस्था आयो भने हामी कहिले पनि मूल्य वृद्धिको मारमा पर्दैनौँ। तर यो क्यालकुलेसन म्याच गर्नको लागि नेपाल सरकारले प्री प्लान गर्नुपर्छ। कि प्री प्लान कस्तो भनेपछि कि त हामीले 53 देखि 54 लाख टन धान फलिरहेछ त्यसको हाम्रो सटिक डेटा हुनु पर्यो।
त्यो भने चाहिँ कस्तो?
त्यो आज तपाईँले 59 लाख टन धान
त्योभन्दा बढी भन्छ सरकारी डेटाले त।
भन्छ, हजुरले 59 लाख टन धान फल्यो भन्नुभयो, यसको हाम्रो कृषि मन्त्रालयले भन्यो, यसको हाम्रो प्रुफ के छ, यसको फ्याक्ट्स एन्ड फिगर्सको प्रुफ के छ, यो कसरी डेटा लिएको, कि त किसानको खेत खेतमा गएर नोट गरेको हो, कि सेटेलाइटको प्रविधिबाट सेटेलाइट म्यापिङबाट लिएको हो, कि सरकारले कुन प्रविधिबाट डेटा लिएको हो, त्यसको पनि जानकारी छैन हामीलाई त।
हो, मैले होइन, कृषि मन्त्रालय।
कि त सरकारले सेटेलाइट म्यापिङ डेटा गरेर सेटेलाइट म्यापिङ गरेर डेटा लिएको भए म मान्न सक्थेँ कि हो 59 लाख टन फलेको हो, तर हाम्रो अझै डिमान्ड बढेको हो कि, त्यो पनि छैन कि देशमा 2000 जना प्रत्येक दिन हामी बाहिर जाने अवस्था देखिरहेछौँ।
हो,
त कतै न कतै हजुरले मान्नु पर्यो डेटा नै गलत छ।
भनेको सरकारले नै यो कृषि आत्मनिर्भरको रटान लगाउने सरकारले कुल आवश्यकता, माग र उत्पादन कति हो भन्ने नै पत्ता लगाउन सकेका छैन।
हेर्नुहोस्, पत्ता लगाउन सकेको छैन, तर सरकारले कृषिमा कोसिस चाहिँ गरिरहेको छ। सरकारले हेर्नुहोस्, नेपाल सरकारको जागरुकता जुन भन्छौँ नि हामी, जागरुकता अभियान जारी छ।
त्यो कागजमा मात्रै भएर के गर्ने, व्यवहारमा चाहियो नि, होइन?
हेर्नुहोस्, कागजमा पनि गरिरहेछन् र एउटा हिसाबले सोच्ने हो भने उहाँहरूले अब यसलाई आउने वर्षहरूमा कृषिको प्लानिङतिर, अब जस्तो बजेटको कुरा गर्ने हो भने 57 अर्बको बजेट छ, यसमा सिँचाइको लागि पनि राम्रो बजेट निकालेको छ। मल खादको कुरा गर्ने हो भने हामीलाई धान खेतीको लागि 2 लाख टनदेखि 2.5 लाख टन मल खाद हामीलाई चाहिन्छ। आजको दिनमा सरकारसँग मौजदात छ 57,000 टनको। उहाँहरूले फास्ट ट्र्याक मेथडहरू अपनाउँदै हुनुहुन्छ, जसबाट हामीले 50,000 टन अझै कतैबाट मगाउँदैछौँ। जागरुक छ, तर ठोस नीति चाहिँ ल्याउन सकिरहेको सरकारले छैन।
भनेको यही रफ्तारमा, यही शैलीमा, अहिलेकै प्रक्रियामा चाहिँ आगामी 2 वर्षमा चामलमा, धानमा आत्मनिर्भर बन्ने सरकारको घोषणा छ, त्यो कागजमा सीमित बन्छ।
अब सबभन्दा पहिला फेरि मैले त्यही कुरा गर्न हजुरसँग चाहेँ कि हाम्रो मिठो मसिनो खाने बानी छ। चैते धानलाई हामीले 12 लाख टन पनि लगाएर देशको जनताले जब रुचाउँदै रुचाउँदैन, खाँदै खाँदैन भने हामीले जबरजस्ती त जनतालाई खुवाउन मिल्दैन। जनताले जे खोजेको, जे मागेको, रोजेको चामल चाहिँ हामीले त त्यही दिनु पर्यो। अब सबैलाई मसिनो चामल, राम्रो पाक्ने चामल चाहिन्छ,
यसरी बुझौँ त्यसो भए यो आयात बढ्नुमा एउटा कारण त्यो पनि हो, नागरिकको मिठो मसिनो खाने बानी
बानी पनि 100% मान्न सकिन्छ। त्यो बिल्कुल सही कुरा हो, किनभने आजको दिनमा चैते धान भनेको जुन चामल हो त्यो अलिकति लामो र मोटो हुन्छ, त्यो हतपत मान्छेले रुचाउन चाहँदैन।
भने।
त्यसकारणले हाम्रो देशमा यदि हामीले कृषि दशक लगानी गर्ने, तपाईँको 12 लाख टनमा कृषिलाई आत्मनिर्भर बनाउने हो भने हामीले कृषि विज्ञहरूलाई बोलाएर हामीले जुन नेपालको प्रति हेक्टरमा हामीले 4 टनको मेट्रिक टनको हामी खेती गर्न सक्छौँ, जुन हामीले बोलिरहेछौँ त्यति छ।
मेट्रिक टन हाम्रो उत्पादन क्षमता त्यति छ।
भारतभन्दा उत्पादन क्षमता राम्रो छ नेपालको, तर हामीले कृषि विज्ञहरूलाई बोलाएर हामीले हाइब्रिड धानको रिसर्च गर्नु पर्यो कि हामीले कस्ता खालका धान, मसिनो खालका धान नेपालमा लगाउन सक्छौँ, त्यसको रिजल्ट के कस्ता आउँछ, त्यस्ता रिजल्ट आएर हामीले नेपाललाई आत्मनिर्भर बनाउने बाटो कसरी छ। अहिले कति जग्गा 14 लाख हेक्टर हामी जुन धान खेतीको लागि भन्छौँ त्यसमा हामीले पुरै 14 लाख हेक्टर बापत हामीले खेती कसरी गर्न सक्छौँ, किसानले समर्थन मूल्य कसरी पाउन सक्छन्, हामी जुन परनिर्भरताको स्थितिमा छौँ त्यसलाई आत्मनिर्भरतामा कसरी ल्याउने, त्यो पनि एउटा मुख्य कुरा छ। किनकि यो जबसम्म हामीले धान चामल आजभन्दा 25 वर्ष अगाडि जुन हामीले एक्सपोर्ट गर्ने अवस्थामा थियौँ, त्यो अवस्थामा हामी फेरि पनि जहिलेसम्म आउँदैनौँ, हाम्रो यो परनिर्भरता आत्मनिर्भरतामा बदलिँदैन, तबसम्म मैले खासै कृषिमा कुनै ठुलो उलटफेर भएको मैले हेर्न सक्ने अवस्था अहिलेसम्म चाहिँ छैन।
तपाईँले उठाइहाल्नुभयो 2061 सालसम्म 15 लाख हेक्टरमा धान खेती हुने रहेछ, अहिले त्यो घटेर 14मा। अब प्रति हेक्टर धान उत्पादन भले त्यति बेला 3 मेट्रिक टन थियो भने अहिले 4 मेट्रिक टन पुगेको रहेछ। हामी आत्मनिर्भर बन्ने कुरा गरिराखेका छौँ, खेतीयोग्य जमिनहरू प्लटिङ भइराखेका छन्। तथ्याङ्कले भन्छ धान खेती लगाउने जग्गा नै यो करिब 20 वर्षको अवधिमा 1 लाख हेक्टर जमिन घटिसकेका छ। भनेको अब हाम्रो उपाय चाहिँ के हो आत्मनिर्भर बन्ने रणनीति चाहिँ?
अब हेर्नुहोस् कस्तो हुन्छ भने धान लगाउने किसान हो, किसान भनेको भगवान स्वरूप हामी मान्छौँ। आज किसानको दिन हो, हामीले किसानलाई पूजा गर्ने अवस्थामा हामी उद्योगीहरू मान्छौँ, किनकि किसान भयो भने हाम्रा उद्योग चल्ने हो, किसानै भएन भने हाम्रो उद्योग चल्ने होइन। आज किसानले धान लगाउँदाखेरि किसानले जुन समर्थन मूल्य पाउने अधिकार छ, लागत भन्दा जुन सरकारले तोकेको एउटा मूल्य जुन किसानले पाउनै पर्छ त्यो पाउन सक्ने अवस्थामा आज पनि छैनन्। किनभने अब चैते धानको लाइभ एक्जाम्पल हामीले यसपालि प्रत्यक्ष हामीले हेरेका छौँ, किसानले जति उनले मूल्य लगानी गरेर चैते धान फलाएको छ त्यसले मूल्य वृद्धि गराउन सकेको छैन, किनभने लास्ट इयरको धानहरू चामल मिलबाट बिक्न सकेका छैनन्। नेपाल सरकारले कृषिलाई लगाएको यति ठुलो क्वान्टिटीको धानमा ड्रायरको सुविधा दिन सकेका छैनन्। अब आत्मनिर्भर बन्ने जुन बाटो हाम्रो फर्दर देखिन्छ त्यसमा हामीले तथ्याङ्कहरू जुन इम्पोर्ट भइरहेछन् त्यसलाई हामीले हेर्ने हो भने हामीले केही न केही जुन जस्तो 14 लाख हेक्टरको हजुरले कुरा गर्नुभयो कि हाम्रो देशमा आजको दिनमा 14 लाख हेक्टर जग्गा हामीसँग धान खेतीको लागि छ, उपलब्ध छ, त्यसमा 60% भन्दा बढीमा सिँचाइ छैन।
खेतीका लागि उपलब्ध छन्,
60% भन्दा बढी खेतीयोग्य धानको जग्गामा सिँचाइ नै छैन,
आकाशे पानीमा भर पर्नुपर्छ।
भर पर्नुपर्छ। अब कुनै वर्ष धेरै पानी पर्यो र फ्लडै आइदियो भने त्यसलाई पनि नोक्सान छ, र कुनै वर्ष पानी नै परेन सुक्खा परिदियो भने पनि हामीलाई फेरि सरकारको कृषि बिमामै जानुपर्छ।
नोक्सानी नै छ।
अब कृषि बिमाको कुरा गर्ने हो भने पनि आजका दिनमा किसानहरूले जुन धान बाली नष्ट भएको बापतमा कृषि बिमाका सुविधाहरू छन् तिनीहरू पनि उनीहरूले पाउन सकेका छैनन्।
अब सरकारले भन्न त भनेको छ बजेटमा कृषि क्षेत्रको व्यवसायीकरण र यन्त्रीकरण गरी उत्पादन र उत्पादकत्व वृद्धि गर्ने भनेको यो चाहिँ आजको आवश्यकता हो, तर उपयोग कसरी गर्ने भन्ने चुनौती छ।
अब हेर्नुहोस्, कृषि यन्त्र कृषि औजार भनेको एउटा किसानको लागि दुई चारवटा कुरा हुन्छ। एउटा त मल खाद भयो, एउटा सिँचाइ भयो, र एउटा जुन यन्त्रहरू जस्तो हामीले
किसानलाई कतिसम्म भुलभुलैयामा राखिया छ भन्ने त केही दिन अघिको कृषि मन्त्रीको भाषण सुने पर्याप्त छ। मन्त्री हो भन्नै पर्यो, मल आउँछ आउँछ भन्नै पर्यो, तर माग्या जति मल आउँदैन, दिनै सकिँदैन भनेर सार्वजनिक रूपमै भनिसक्नुभयो। यो शैलीले त समयमा मल, आज किसान पानी लगाउन जाने कि मल खोज्न जाने कि धान रोप्न जाने भन्ने अन्यलमा छन् भनेपछि त यो अब आत्मनिर्भर कुरा, निर्यात आयात प्रतिस्थापनको कुरा चाहिँ केवल यो बजेटको घोषणा, कागजी घोषणा मात्रै हो भन्ने त तपाईँलाई आत्म पनि लाग्छ नि।
यो हेर्नुहोस्, हामी जुन अहिले अभावमा छौँ नि, हाम्रो देशमा धानको अभाव, कृषिजन्य उत्पादनहरूको अभाव, यो अभावलाई अभिभावकले नै पुरा गर्न सक्छ।
हो
अभावको जुन परिपूरकता छ त्यो अभिभावकले नै गर्न सक्छ, र हाम्रो अभिभावक भनेको हाम्रो सरकार हो। कृषि मन्त्रालयले पनि केही प्रयास गर्यो र त्यो सेन्ट्रल गभर्मेन्टबाट गर्न सकिएन भने, केन्द्रबाट गर्न सकिएन भने कृषि मन्त्रीले पनि के गर्ने?
हो
बिचरा कृषि मन्त्रीज्यू पनि, हाम्रो पूर्व कृषि मन्त्रीज्यू एकजना हाम्रो बेदुराम भूषाल मन्त्रीज्यू हुनुहुन्थ्यो, उहाँको एउटा म्यारियट होटलको कार्यक्रममा म गएको थिएँ।
हो
उहाँले पनि बोल्नुभयो कि मलाई कृषिमा ठुलो नेपालमा एउटा क्रान्ति गर्नु छ, तर अहिलेको व्यवस्थामा हामीले गर्न सकिरहेका छैनौँ। हामीले आयातित धान चामल, आयातित दाल, आयातित गेडागुडीमा किन डिपेन्डेन्ट हुनु परिरहेछ भने किनकि हाम्रो सरकारको जुन बजेट आइरहेछ, बजेट प्रपरली युज हुन सकिरहेको छैन, बजेटको अनुसारको खर्च गर्न सकिरहेको छैनौँ। र यस्तो छ नि, अब जबसम्म नेपालमा जुन चोरी पैठारी भएर धान चामल जतिसुकै नुनदेखि लिएर अब सुनसम्म जुन हाम्रो देशमा चोरी निकासी भएर जुन 2 नम्बर प्रक्रियाबाट आइरहेछ नि, जबसम्म हामीले यसलाई कडा गर्न सक्दैनौँ, हाम्रो लोकल उत्पादन हामीले प्रत्यक्ष रूपमा 40 देखि 50 जनालाई रोजगारी दिएर उद्योग चलाउँदैछौँ। हाम्रो उद्योगहरूले विभिन्न किसिमका ट्याक्सेस दिँदैछ नेपाल सरकारलाई, जुन सरकारले हाम्रो बजेटमा समावेश गरेर उहाँले खर्च पनि देखाउनुहुन्छ, हामीले आम्दानी देखाउनुहुन्छ सरकारले। जबसम्म यी कुराहरूलाई हामीले समायोजन गरेर समेट्न सक्दैनौँ त्यति बेलासम्म मलाई खासै केही पनि यसमा ग्रोथ लाग्दैन कृषिमा।
हामी अन्तिमतिर छौँ कि अब यो सरकारको नीति सँगसँगै उद्योगी व्यवसायीलाई प्रत्यक्ष प्रभाव पार्ने भनेको अर्को एउटा मौद्रिक नीति पनि हो, जुन अब राष्ट्र ब्याङ्क मौद्रिक नीति निर्माणको अन्तिम तयारीमा लागिराखेको छ। खास गरी अब यो मौद्रिक नीति चाहिँ कस्तो मौद्रिक नीति आउनुपर्ने हो, आगामी मौद्रिक नीतिले चाहिँ कृषि क्षेत्रको लागि आत्मनिर्भर कृषि क्षेत्रमा आत्मनिर्भर बन्नका लागि, कृषिजन्य वस्तुमा आत्मनिर्भर बन्नका लागि कस्तो नीति लिनुपर्छ?
हेर्नुहोस्, सरकारले बजेट सार्वजनिक गरिसकेको अवस्था छ। बजेटमा सरकारले 57 अर्बको कृषिजन्य सेक्टर एग्रिकल्चरको लागि भनेर निकालिसकेको छ। अब जुन मौद्रिक नीति राष्ट्र ब्याङ्कको रोल आउँछ कि हामीले बजारमा मुद्रालाई कसरी हामीले चलायमान बनाउने, हामीले ब्याज दरहरूलाई कसरी समायोजन गर्ने र जुन बजारमा रोटेसनको पैसा छ त्यसलाई हामीले कसरी व्यवस्थित बनाउने, उद्योगहरूलाई कसरी हामीले न्यूनतम ब्याज दरमा रहेर कृषिजन्य उद्योगहरूलाई समर्थन गर्ने भन्ने रोल अब मौद्रिक नीतिको छ। अब मौद्रिक नीतिमा अहिले तपाईँको जुन इन्फ्लेसन हामीले सरकारले 5% को इन्फ्लेसन हामीले टार्गेट गर्छौँ, 5.5 सम्मको भन्नुभएको छ। अहिलेको इन्फ्लेसन घटेको अवस्था छ, 2-2.5% इन्फ्लेसन झरेको अवस्था छ। किनभने बजार चलायमान हुन सकिरहेको छैन, हामीहरू उद्योगीहरूले माल बेच्न सकिरहेका छैनौँ बजारमा। अब हेर्नुहोस्, चामल भनेको त बेलुका बिहान खाने हाम्रो दैनिक उपभोग्य हो, तर पनि बजारमा अहिलेको दिनमा यस्तो ठुलो व्यापारिक मन्दी छ कि आज हामीहरूले पनि यति ठुलो ब्रान्ड चलाएर भए पनि हामीले बजारमा प्रत्यक्ष एउटा घर घरसँग जोडिएको भएर पनि हाम्रो आज चामल बिक्ने अवस्था छैन।
दैनिक उपभोग्य।
किनभने बजार चलायमान छैन, मान्छे हाम्रो देशका युवाहरू विदेशी नै कल्चर रोकिने अवस्थामा छैन र बजारमा अब साधारण मान्छेले जुन एउटा स्पेन्डिङ क्यापेसिटी राख्थ्यो नि, जुन खर्च गर्ने क्षमता, त्यो क्षमता पनि घटेको हामीले हेरिरहेछौँ।
खर्च गर्ने क्षमता।
त सरकारले तत्काल मौद्रिक नीति मार्फत कृषि कर्जाका सुविधाहरू मिलाउने, उद्योगहरूलाई जुन कृषिबाट चल्ने उद्योगहरू छन् ती उद्योगहरूलाई कसरी हामीले कृषि सम्बन्धी जोडेर सब्सिडिज दिने, तपाईँको विभिन्न किसिमका हामीलाई कृषि उद्योगहरूलाई समर्थन गर्ने एउटा ठोस प्लान ननिकालेसम्म हामीले पनि यो कृषिजन्य उद्योगहरूलाई सङ्कटमै हेरिरहेका अवस्था छौँ। किनभने लास्ट इयर बजेटमा हामीले जुन 2.5% अग्रिम आयकर खारेज गर्ने भनेर तपाईँको यही स्टुडियोमा मैले माग राखेको थिएँ, तर खारेज त उहाँले गरिदिनु भयो, तर ट्रेडर भनेको इम्पोर्टर भयो जसले भारतबाट चामल आयात गर्यो, उसले त न उद्योग चलायो, न फिक्समा लगानी गर्यो, न केही गर्यो, उसले पनि एआइटी नदिने अवस्थामा आयो, हामी पनि एआइटी नदिने अवस्थामा आयो। तर ट्रेडर भन्दा उद्योगीलाई सरकारले संरक्षण गर्ने हो। हामीले सरकारसँग दुईटा माग राखेका थियौँ बजेट मार्फत कि एउटा त एआइटी खारेज गरिदिनु, दोस्रो कुरा कृषिमा जुन सुधार शुल्क भनेर हामीले लाग्छ त्यो हामीले अलिकति सहजता गरिदिनु भयो भने हामीले अझै नेपालमा चामलको मूल्य समायोजन गर्न सक्छौँ। किनभने अब हेर्नुहोस्, मैले कृषिको सुधार शुल्क कम गरिदिनु भनेको कृषिलाई अफेक्ट पार्दिन, कृषिलाई गाह्रो बनाइदिनु भनेको होइन। हामीले जबसम्म देशमा आफ्नो सेल्फ क्यापेसिटी जस्तो आत्मनिर्भर भएर धान उगाउन सक्दैनौँ तबसम्म हामीलाई इम्पोर्ट गर्नै पर्छ। अनि इम्पोर्ट गर्नुपर्ने अवस्थासम्म आएसम्म हामीले चामलको मूल्य समायोजन गर्नको लागि सरकारले जबसम्म कृषिजन्य उद्योगहरूलाई ट्याक्समा राहत दिने, हामीलाई जुन इम्पोर्ट बापत 5% कृषि सेवा शुल्कसम्म दिने जुन हामीले दिइरहेछौँ त्यसमा सरकारले हामीले अलिकति पनि सहयोग नगरिदिए भने हाम्रो मूल्य घट्ने अवस्था हामीले हेरेका छैनौँ। किनभने हाम्रो देशमा आत्मनिर्भर बन्ने अवस्था अहिले धानमा देखिएका छैनौँ। त जब परनिर्भरै छौँ भने, परनिर्भर भयो भने पनि कमसेकम आफ्नो देशमा जुन धान हामीले फलाएर युज नगर्ने सक्ने अवस्था छ, कमसेकम आयातित धानलाई त बेच्दाखेरि जनतालाई मूल्यमा वृद्धि नहोस्, समायोजन होस् भनेर गर्ने त सरकारको नैतिक जिम्मेवारी पनि हेरिन्छ नि त,
आयात भनेको मौद्रिक नीतिको अबको उद्देश्य भनेको मुलुकको अर्थतन्त्र जुन सङ्कटमा छ, मन्दीमा छ, त्यसलाई कसरी चलायमान बनाउने र मानिसको क्रय क्षमता बढाउनेमै केन्द्रित हुनुपर्ने देखियो।
केन्द्रित हुनु पर्यो।
हस्, समय सकियो। यहाँको यो महत्त्वपूर्ण समय र संवादलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दशमै उहाँ हुनुहुन्थ्यो नेपाल चामल तेल दाल उद्योग सङ्घका कार्यकारिणी सदस्य विभोर अग्रवाल। हामीले आज धान दिवस, धानमा कसरी आत्मनिर्भर बन्ने र आयात प्रतिस्थापनका लागि राज्यले लिएका नीतिहरू कति समय सान्दर्भिक छन् र उद्योगीहरूले भोगिरहेका समस्याका बारेमा कुराकानी गऱ्यौँ। फेस टु फेस यहीँ सकिन्छ। बिदा दिनुहोस्, नमस्कार।